Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। धेरैजनालाई थाहा भए अनुसार हरेक वर्ष असोज महिनाको अन्तिम बुधबारदेखि सुरु हुने लोकसेवा भ्याकेन्सी अन्तर्गत आज माघ महिनाको अन्तिम बुधबार माघ 29 गते नायब सुब्बा अन्तर्गत भन्नुस् अथवा प्रथम श्रेणी जुन भनिन्छ, प्रथम श्रेणी अन्तर्गत राजपत्र अनङ्कित प्रथम श्रेणी अन्तर्गत प्राविधिक पदको विज्ञापन आज खुलेको छ र उक्त विज्ञापन अन्तर्गत भ्याकेन्सी लिएर उपस्थित भएको छु, अपडेट लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो भिडियोमा के के पाउनुहुन्छ भन्दा तपाईले भ्याकेन्सी के के आएको छ, कुन बार कहिले खुल्छ, परीक्षा कहिले हुन्छ, कुन विषय गरेकोले कुनमा भर्न पाइन्छ भन्ने कुरा जानकारी लिएर उपस्थित भएको छु। र आजको सबैभन्दा फेमस भन्नुहोस् अथवा सबैभन्दा राम्रो र सबैभन्दा धेरैले फारम भर्ने भ्याकेन्सी रहेको छ प्राविधिक सहायकको। प्राविधिक सहायक अर्थात् प्रासको विज्ञापन पनि खुलेको छ, जस अन्तर्गत सबैभन्दा धेरै सिट पोखरामा रहेको छ र पोखरामा धेरै सिट छ भने चारैतिर सिट खुलेका छन्, जसमध्ये सबैभन्दा कम जलेश्वरबाट रहेको छ, खुल्लामा मात्रै छ जलेश्वरमा, अरू सबै ठाउँमा राम्रै सिट छ, एउटा दुईटा सबै समावेशीमा पनि रहेको छ र पछिको कुनै पनि विज्ञापन रहेको छैन प्रासमा। र प्रासको अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ 9869995445मा अथवा दिएको विभिन्न नम्बरहरू छन् तपाईको मोबाइल स्क्रिनको तल, यी नम्बरहरूमा तपाईले कल गर्न सक्नुहुन्छ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्नुहोला। स्मार्ट जीके को बारेमा तपाईलाई थाहा छैन भने स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल लोकसेवा अन्तर्गतका विभिन्न तयारी कक्षाहरू भइरहेका छन्। लागौं विज्ञापनतिर। यो भनेको ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा हुने बढुवा सम्बन्धी सूचना हो। हामीलाई चाहिने भनेको के हुन्छ भन्दा खुला रूपमा समावेशीमा खुलेको जुन विज्ञापन हुन्छ त्यो हामीलाई चाहिन्छ। जो चाहिँ कार्यरत हुनुहुन्छ उहाँहरूलाई चाहिने भनेको कुन हो भन्दा राजपत्र अनङ्कित प्रथम श्रेणी प्राविधिक पदको खुल्ला र समावेशी विज्ञापन हामीलाई चाहिन्छ, जुन तपाईले कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भन्दा psconline.psc.gov.np मा तपाईले अनलाइन फारम भर्ने हो, अनलाइनबाटै बुझाउनु पर्ने हुन्छ। तपाई कार्यालयमा गएर पहिला जस्तै फारम भर्न सक्नुहुन्न। त्यस्तै तपाईलाई यसको डाउनलोड गर्न लागि psc.gov.np मा जाने बित्तिकै टपमा केही बेरपछि, अहिले यो गोरखापत्रबाट बनाउँदैछु म, केही बेरपछि PDF upload हुनेछ र वेबसाइटबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। जस अन्तर्गत धनकुटाबाट हेर्नुभयो भने सब इन्जिनियरदेखि लिएर जल विज्ञान सहायक इन्जिनियर जस्ता पदहरू रहेका छन्। त्यस्तै सहायक निरीक्षक इन्जिनियरिङकै लागि, त्यस्तै मौसम विभाग, सर्वे इन्जिनियर, असिस्टेन्ट केमिस्ट, प्राविधिक सहायक कृषि बागवानी हुन्छ, जसमा महिला एउटा रहेको छ, भेटेनरीका छन् र त्यसपछि यहाँ रहेको छ प्राविधिक सहायक। प्राविधिक सहायकमा भने यहाँबाट तीनवटा खुल्ला, यो दुईवटा महिला, एउटा आदिवासी जनजाति, एउटा मधेसी गरी जम्मा जम्मी 7वटा सिट खुलेको छ। जलेश्वरमा त्यही प्राविधिक सहायकको हेर्नुभयो भने जलेश्वरमा चाहिँ भने एउटा मात्र रहेको छ प्राविधिक सहायक निरीक्षणमा एकजना खुल्लाबाट। त्यस्तै अन्य विज्ञापनहरू रहेका छन् काठमाडौँबाट पनि। तपाईहरुले कुनमा के भर्न पाउनुहुन्छ भने म अहिले जानकारी गराउँछु। जसमध्ये साइन्सले सबैभन्दा धेरै साइन्समा कसले भर्न पाउनुहुन्छ भन्ने कुरा म तपाईलाई जानकारी गराउँछु। भ्याकेन्सीहरू यहीँ छन्। एउटा कम्प्युटर अपरेटर पनि छ, टेलिफोन अपरेटर, कम्प्युटर अपरेटर त नखोल्ने भन्ने कुरा पहिले जानकारी गराइसकिएको छ लोकसेवा मार्फत, त्यही भएर कम्प्युटर अपरेटर खुलेको छैन। खुलेको भनेको विविध टेलिफोन अपरेटर छ, एउटा सिट खुलेको छ खुल्लामा काठमाडौँमा। र एउटा हुन्छ साइन्सबाट अर्को भर्ने पनि हाम्रो जुन खाद्य नियन्त्रणको, त्यो पनि यो पटक खुलेको अवस्था देखिएको छैन, खुलेको छैन, कृषि बाली संरक्षणको चाहिँ खुलेको छ। त्यसको बारेमा पनि म अहिले जानकारी गराउँछु। प्रासको भने काठमाडौँबाट खुल्लामा 2वटा, महिलामा एउटा, मधेसीमा एउटा गरी जम्माजम्मी 4वटा सिट रहेको छ प्राविधिक सहायकलाई हेर्दा। त्यस्तै पोखराबाट मैले अघि नै तपाईहरुलाई भनेको थिएँ, पोखरामा सबैभन्दा बढी विज्ञापन खुलेको छ प्राविधिक सहायकको र प्राविधिक सहायकको पोखरामा भने पोखराको विज्ञापन भने कतिवटा रहेका छन् भन्दा तपाईको मोबाइल स्क्रिनमा देखिराख्नु भएको होला। खुल्ला 10वटा, महिला 3वटा, आदिवासी जनजाति 3वटा, मधेसी एउटा, दलित एउटा गरेर रहेका छन्। त्यस्तै बुटवलमा प्राविधिक सहायककै कुरा गर्ने हो भने 6वटा खुल्ला, 2वटा महिला, एउटा आदिवासी जनजाति, एउटा मधेसी र अर्को दलित रहेको छ एकजना। सुर्खेतमै त्यस्तै धेरै नै भन्नुपर्दा खुल्ला 4वटा, महिला एउटा, आदिवासी जनजाति एउटा, मधेसी एउटा र अपाङ्ग पनि यसमा रहेको छ एकवटा। र अन्तिम दिपायलमा भने जम्माजम्मी 6वटा रहेको छ, जसमा खुल्ला 4वटा, मधेसी एउटा, दलित एउटा रहेको छ। यो तपाईहरुलाई कोटा चित्त नबुझेको अवस्था देखिन्छ, कसरी हो यो खोलाउने भन्ने सोच्दै हुनुहुन्छ भने गत वर्ष केमा खुलेको थियो, त्योभन्दा अगाडि केमा खुलेको थियो, कोटा त्यस अनुसारले दिन्छ। सपोज गरौँ जब समावेशीलाई हटाइन्छ, समावेशीको मूल सिद्धान्त अनुसार हटाउँदा यदि मधेसीको लागि 66.66% आउँछ भने यो वर्ष मधेसीलाई खोलाउने, यदि दलितलाई 44 दशमलव समथिङ प्रतिशत आउँछ भने दलितलाई नखोलाउने, त्यसरी बढ्छ। त्यो कुरा हो। त्यही भएर तपाईँले यहाँनिर केही पनि मेरो किन खुलेन, अपाङ्ग किन खुलेन, अरू किन खुलेन भन्दा पहिल्यै खुलिसकेको हुन्छ योभन्दा वर्ष अगाडि, र त्यो बाँकी रहेको पर्सेन्टेज नेक्स्ट इयरमा खुल्ने हुन्छ। यसको सबै विज्ञापनको फारम चाहिँ खुलिसकेको छ। तपाईले 21 दिनभित्रमा भर्न पाउनुहुनेछ र लोकसेवा आयोगको विज्ञापन सम्बन्धी कार्यालयहरूमा कुरा तपाईले बुझ्न अन्य जान सक्नुहुन्छ। र जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा र सुर्खेतबाट विज्ञापन हुने पदको डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत कायम गरिएको छ यही वर्षदेखि। र यो दस्तुर भने जमाजमी 4000 रुपियाँ खुल्लाको लागि र अन्य समावेशीको लागि 200 रुपियाँ भर्नुपर्ने हुन्छ। सबैभन्दा कन्फ्युजन र तपाईहरुले नबुझेको कुरा, यदि खालि महिलामा मात्र खुलेको छ भने 200 मा बुझाउने होइन, महिला मात्रलाई भर्नका लागि तपाईले पहिला 4400 रुपियाँ नै तिर्नुपर्ने हुन्छ खुल्ला सरह नै। समावेशीलाई मात्र थप हुँदै जाने हो 200-200 रुपियाँ। तपाई समावेशी मात्रमै भर्छु, खुल्ला भर्दिन, समावेशी मात्रै भर्छु, महिला मधेसी मात्रै भर्छु भन्ने सोच्नुभयो भने तपाईलाई अनि पनि 600 रुपियाँ लाग्छ, 200-200 गरेर 400 लाग्ने होइन। एउटा पदको लागि पहिला एउटा समावेशीको लागि खुल्ला होस् अथवा महिला होस्, कुनै एउटाको लागि 400 तिरिसकेपछि बल्ल अरूको लागि तपाईले के गर्नुपर्ने हुन्छ भन्दा तिर्नुपर्ने हुन्छ 200-200 रुपियाँ गरी। आयोगमा अनलाइन फारम भरिसकेपछि तपाईले कनेक्ट आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ। कनेक्ट आइपिएसमा साइन अप गर्ने तरिकाहरू यहाँ लेखिएको छ, उल्लेख गरिएको छ, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ आफैले पनि। क्लिक गरेपछि भाउचर बिना ब्याङ्कले नगद नबुझ्ने भएकोले अनिवार्य रूपमा भाउचर चाहिँ प्रिन्ट गर्ने गरी साथै लिई जानुपर्नेछ। उल्लेखित ब्याङ्कहरू नेपालभरिका सबै ब्याङ्क मानिनेछ, जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई र एनआइसी एसियामा गएर तपाईले गर्न सक्नुहुनेछ। आफूले एडभर्टाइज क्लिक गरिसकेपछि गर्नुहोला। फारमको के गर्ने पर्ने हुन्छ तपाईले भन्दा बुझाउन लागि चाहिँ ब्याङ्कमा जाँदा जुन स्लिप दिन्छ तपाईलाई अनलाइन फारम भर्नेहरूले, उहाँहरूकोबाट तपाईले गर्न सक्नुहुनेछ। अन्तिम मितिको कुरा गर्नुहुन्छ भने 2076 साल फागुन महिनाको 20 गतेसम्म रहेको छ सिंगल दस्तुरको लागि भने डबल दस्तुरको लागि 7 दिन 27 गतेसम्म बुझाउन सक्नुहुन्छ। 27 गते बिदा परेकोमा अथवा 20 गते बिदा भएमा तपाईले भोलिपल्टसम्म गर्दा हुन्छ भन्ने कुरा उल्लेख गरिएको हुन्छ लोकसेवा अनुसार। तर किन ढिलो गर्ने, जुन बानी छ त्यो ढिलोबाट छोड्नुहोस्, पहिले गर्नुहोस्। र तपाईले फारम भर्नका लागि 20 गतेसम्म 18 वर्ष पुरा भइसकेको हुनुपर्छ र 35 वर्ष ननागेको महिला र अपाङ्गको हकमा भने 40 वर्ष ननागेको हुनुपर्छ। शिक्षक सेवा जस्तो 40 वर्ष हुनुपर्छ भन्ने चाहिँ छैन है त।
त्यस्तै बहालवाला निजामती कर्मचारीलाई चाहिँ के हुनेछ भन्दा कुनै पनि उमेर हद लाग्ने छैन भन्ने कुरा हो। अब जाउँ कसको परीक्षा कहिले भनेर। परीक्षामै हेर्नुभयो भने कसको परीक्षा कहिले भनेर हेर्न खोज्नुभयो भने, कसको परीक्षा कहिले हेर्न खोज्नुभयो भने सबभन्दा पहिलो रहेको छ हाम्रो सुपरिवेक्षण तथा तथ्याङ्क सहायक जो छ योजना आयोग तथा तथ्याङ्कमा, जसमा तपाईले गणित भरेर पढेकोले भर्न पाउने र साइन्सले पनि भर्न पाउने हुन्छ। र यसको लागि चाहिँ 2077 साल 1 महिना 5 गतेसम्म तपाईले 1 महिना 5 गते रहेको छ यसको परीक्षा। त्यस्तै इन्जिनियरिङहरूतर्फ चाहिँ 6 गते र 7, 8, 9 सबै इन्जिनियरिङ तर्फकै रहेका छन् यो। त्यस्तै बागवानीतर्फ जुन कृषितर्फका रहेका छन् त्यो चाहिँ 20 गते रहेको छ सबैको परीक्षा। र अन्यमा तपाईको इन्जिनियरिङ तर्फका केही छन्, यी तपाईले आफूले भरेको फारममा यो सबै मैले भनेर पनि साध्य हुँदैन, तपाईले आफूले भरेको फर्ममा सम्झिनु पर्यो। सबैभन्दा बढी विज्ञापन खुलेको र सबैभन्दा बढी चर्चित विज्ञापन हो यो प्राविधिक सहायक 2077 1 महिना 27 गते वैशाख 27 गते यसको परीक्षा हुनेछ, वैशाख 27 गते। टेलिफोन अपरेटरको भने वैशाख 30 गते हुनेछ। र यो पुस्तकालय विज्ञानको भने ट्रेनिङ लिएर जुन भर्नुपर्ने हुन्छ त्यसको चाहिँ 29 गते रहेको हुन्छ। र सहायक पथ प्रदर्शक पनि हुन्छ एउटा, तपाईले कुनै ल्याङ्ग्वेज सिक्नु भएको छ भने तपाईले यसमा पनि भर्न सक्नुहुन्छ। अब तपाईको अन्य जानकारीमा कुन विषयबाट तपाईले पढ्नु भएको छ त्यो अनुसारको कुनमा फारम भर्न सक्नुहुन्छ भन्ने कुरामा जाउँ। र आर्थिक योजना तथा तथ्याङ्क सुपरिवेक्षणमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषय सहित कुनै विषयमा स्नातक वा सोसर उत्तीर्ण गरेकोले भर्न पाउने, ब्याचलरले भर्न पाउने। यसपछि पनि तथ्याङ्कको खुल्छ जुन चाहिँ खरिदार सरह हुन्छ, त्यसमा चाहिँ +2 ले पनि भर्न पाउनुहुन्छ। इन्जिनियरिङको लागि तपाईले प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्दछ। त्यसको लागि चाहिँ इन्जिनियरिङ विषयमा दिएको जुन इन्जिनियरिङमा भर्न चाहनुहुन्छ त्यही दिएको विषयमै तपाई के गरेको हुनुपर्छ भन्दा प्रवीणता प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्दछ, इन्जिनियरिङ उक्त विषयमै गरेको हुनुपर्दछ। त्यस्तै इन्जिनियरिङ मेट्रोलोजी सहायक निरीक्षक पदको लागि चाहिँ भने तपाईले बीएससी उत्तीर्ण गर्नुभएको छ भने पनि भर्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई चाहिने यो बागवानी छ जुन, त्यसमा चाहिँ तपाईले कृषि विज्ञान लिई प्रवीणता प्रमाणपत्र आईएससी एग्रिकल्चर गरेको हुनुपर्छ अथवा एसएलसी वा टीएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्षको अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण गरी उक्त कोर्स गरेको हुनुहुन्छ भने तपाईले फारम भर्न पाउनुहुन्छ। त्यस्तै अनि यसमा चाहिँ साइन्सले भर्न पाउँदैन। पहिला चाहिँ यहाँ बागवानीको लागि चाहिँ साइन्सले पनि भर्न पाउने अवस्था रहेको थियो। अहिले चाहिँ तपाई कृषि विज्ञान लिई प्रवीणता प्रमाणपत्र आईएससी एग्रिकल्चर गर्नुभएको छ भने मात्र भर्न पाउनुहुन्छ अथवा ट्रेनिङ लिनुभएको छ भने 3 वर्षे उत्तीर्ण टीएसएलसी को भने तपाईले गर्न सक्नुहुन्छ। त्यस्तै कृषिका जम्मैमा अब अहिले त्यही गरिएको छ, गत वर्ष चाहिँ हुने गर्थ्यो, अहिले चाहिँ त्यो कुरालाई हटाइएको छ। त्यस्तै जाउँ हाम्रो प्रासकै सबैभन्दा बढी चाहिने प्रास र टेलिफोन अपरेटर जुन सजिलो छ र पुस्तकालय विज्ञानमा जाउँ र टेलिफोन अपरेटरको लागि तपाईँ स्नातक तह शिक्षण संस्थाबाट कुनै पनि शिक्षण संस्थाबाट ब्याचलर गरेको हुनुपर्छ र सरकारी कार्यालय वा रजिस्ट्रार संस्थाबाट कम्तीमा 3 महिनाको चाहिँ तपाईले टेलिफोन सम्बन्धी अपरेसन सम्बन्धी कार्य चाहिँ गरेको हुनुपर्दछ। र शिक्षा, शिक्षक प्रशासन र निरीक्षण प्राविधिक सहायकको हदमा भने मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षा शास्त्रमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्दछ। शिक्षा शास्त्रमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै पुस्तकालयको लागि भने तपाईले इतिहास वा संस्कृति विषय लिई स्नातक तह वा आईए उत्तीर्ण भई नेपाली पुरातात्विक मुद्रा सम्बन्धी कम्तीमा 2 वर्षको अनुभव चाहिँ भयो भने तपाईले लिन पाउनुहुन्छ। पुस्तकालय सहायकको लागि पनि त्यस्तै रहेको छ। प्रमाणपत्र तह उत्तीर्ण गरी घटीमा 1 महिनाको पुस्तकालय विज्ञान सम्बन्धी संस्थागत तालिम चाहिँ प्राप्त गरेको तपाई हुनुपर्दछ।
यी रहेका थिए आजका विज्ञापनमा रहेका कुराहरू र मलाई लाग्छ तपाईले बुझ्नुभएको होला। के छ भने समस्या छ भने हामीलाई मेरो Facebook page Manohar Jha Facebook पेजमा, मेरो फेसबुक आइडी चाहिँ इन्स्टिच्युटले चलाउँछ, त्यही भएर फेसबुक पेजमा चाहिँ तपाईले मसँग सोध्न सक्नुहुनेछ। र प्रासको तयारी कक्षा गर्न चाहनुहुन्छ भने यही फागुन 15 गतेबाट सञ्चालन भइरहेको छ, हुन लागेको छ। हाम्रो तोयानाथ अधिकारी सरले गराउनुहुन्छ तथा PDF book पनि आउन लागेको छ, किताब पनि तपाईले डाइरेक्ट किन्न सक्नुहुनेछ। त्यसको लागि अन्य जानकारीको लागि तपाईले फागुन 15 देखि सम्पर्क गर्न सक्नुहुनेछ। र फागुन 14 गतेसम्म एडमिसन गराउनेलाई जम्मा जम्मी 2000 लाग्नेछ भने फागुन 15 देखि चाहिँ 2500 रुपियाँ लाग्नेछ। तपाईहरुको एक्जाम भने वैशाखको 27 गते रहेको छ, वैशाखको 27 गते। हस् त, धन्यवाद।